नमस्कार आदरणीय दर्शक महानुभावहरू, माघको 1 गतेबाट विशेष गरेर आठवटा राशिहरूलाई आर्थिक सङ्कटहरू छाउने, हरेक क्षेत्रहरूमा असफलता प्राप्ति गर्ने जुन राशि रहेका छन् ती राशि लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। सूर्यले पूर्व राशि आफ्नो धनुलाई छोडेर मकर राशिमा प्रवेश गरे पश्चात भने आठवटा राशिहरूलाई हरेक क्षेत्रहरूमा असफलता विशेष गरेर हात पार्न सक्नुहुनेछ। कुनैको लागि रोगबाट भय हुनेछ भने कसैको लागि धनहानि हुने योग बनिरहेको छ, कसैलाई मानहानि हुने योग बनिरहेको छ, कसैलाई हानि हुने योग बनिरहेको छ, कसैलाई स्थान नाश हुनेछ, कसैलाई द्रव्य नाश हुनेछ। हरेक क्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्नेछ। र विशेष गरेर व्यक्ति विशेष फरक के रहेको छ भने हरेक व्यक्तिहरूले एउटै कार्यहरू कहिल्यै पनि गरिरहेको हुँदैन। कसैले व्यापार गरेको हुन्छ त कसैले पढिरहेको हुन्छ, कसैले पढाइरहेको हुन्छ, कोहीले आफ्नो तीर्थयात्राहरू गरिरहेको हुने गर्दछ, कसैले कृषि पेसालाई अगाडि बढाइरहेको हुने गर्दछ। यस्तै गरेर यी कुन राशि भएका व्यक्तिहरूलाई के के हुँदैछ त मित्रवर्गहरू अन्तिमसम्म बताउँदै जानेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले सङ्क्रान्तिको दिनमा के कुराहरू गरेर यदि अशुभ रहेका अकाल मृत्यु भए अथवा भय प्राप्ति गर्ने राशिहरूले भय रहित हुनको लागि के कार्यहरू गर्ने अन्तिमसम्म बताउँदै अवश्यमेव जानेछु मित्रवर्गहरू। त्योभन्दा पहिले तपाईलाई सूर्य उत्तरायणसँगै मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। जुन धनु सङ्क्रान्तिले तपाईलाई खरमासमा हरेक आएका चुनौतीहरू सदैव नासिएर जाउन्, भगवत ज्ञानहरूमा, भगवत चिन्तनहरूमा, भगवानको नाम सङ्कीर्तनहरूमा सदैव मनहरू लागिरहोस्, सच्चिदानन्द श्रद्धा भक्ति र विश्वास सदैव हजुरहरूमा प्राप्ति भइरहोस्, यही नै कामना गर्दै म ढिला नगरेर म विषयवस्तु अनि प्रस्तुतितिर विशेष गरेर म जाँदैछु मित्रवर्गहरू। जुन पहिलो अनि सङ्कट छाउने पहिलो राशि रहेको छ, जुन राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभावहरूको लागि नवम भाग्य भावमा गएर बसेका, धर्म भावमा गएर बसेका सूर्यनारायणले तपाईलाई कान्ति क्षय पाप वृद्धि भन्ने फल प्राप्ति गर्नुहुनेछ। यो मैले जुन गोचरीय फललाई म तपाईहरूलाई बताउन गइरहेको छु यो कुनै मनगणन्ती कुरा रहेको छैन र हाम्रो बृहत ज्योतिष सारमा विशेष गरेर बताइएको ग्रह गोचरीय फल जुन रहेको छ र भाव जुन भाव कुन भावमा कुन ग्रहको गोचर हुँदाखेरि के फल रहेको छ भन्ने विषयहरूमा विशेष गरेर चर्चा गरेको पाइन्छ। र नेपालमा विशेष गरेर नेपाल ज्योतिष जो नेपाल पञ्चाङ्ग निर्णायक समितिहरूबाट स्वीकृत भएका पञ्चाङ्गहरूमा रव्यादि द्वादश भाव गोचर फलम भन्ने चक्रहरूलाई विशेष गरेर मध्यनजर गरेर र आफ्नो सिद्धि साधना र एउटा गुरुको जुन वाक्यलाई एउटा आत्मसात गरेर अगाडि गएको व्यक्ति भएको कारणले गर्दा यी कुराहरू कुनै पनि मनगणन्ती रहने छैनन्। यी भनेको यथार्थ रहेका छन् र कुनैलाई यो कुराहरू लाग्न सक्छ भने कुनैलाई नलाग्न सक्छ, किनभने हरेक व्यक्तिहरूको जन्म समय फरक, जन्म स्थान फरक र जन्म नक्षत्र फरक अनुसार जुन ग्रहको दशा अन्तर्दशा पनि फरक रहने गर्दछ। त्यसै कारणले गर्दा यदि तपाईँको जन्म कुण्डलीमा शुभ ग्रहहरूको दशा चलेको छ भने तपाईहरूलाई अवश्यमेव यो मैले भनेको गोचर फल अवश्यमेव प्रदान रहने छैन भने केही मात्रामा भने अवश्यमेव तपाईहरूले यो फल अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ मित्रवर्गहरू। जुन म पहिलो राशितिर म जाँदै थिएँ, जुन वृष राशि भएर पाप आचरणतिर अलिकति मनहरू लाग्नेछ, धार्मिक कार्यहरूमा रुचिहरू त्यति नलाग्ने स्थिति पनि विशेष गरेर भइरहेको छ। र यदि माघको महिनामा म भाग्य चम्किने कार्यहरू गर्दछु, यो कार्य गरेर मेरो भाग्य चम्किन्छ, म भविष्यलाई बनाउँछु भनेर सोच गरिरहनु भएको थियो भने अवश्यमेव तपाईँको लागि यो सपना सपनामा नै सीमित रहनेछ मित्रवर्गहरू, विपनामा परिणत कहिल्यै पनि हुन सक्ने छैन। जुन वृष राशि भएका व्यक्तिहरूलाई अलिकति रिस क्रोधहरू पनि विशेष गरेर बढेर जानेछन् मित्रवर्गहरू। पाप वृद्धि अथवा पाप बुद्धि विशेष गरेर रहिरहनेछ। जुन दोस्रो राशि रहेको छ, जुन मिथुन राशि, मिथुन राशि भएका व्यक्तिहरूलाई रोग भय, शोक भय, द्रव्य नाश जस्ता विविध कुराहरू रहिरहनेछन्। चोटपटकहरूको विशेष गरेर योग बन्नेछ, झैझगडाहरूको योगहरू बन्नेछ, आर्थिक दुर्घटना हुने योगहरू विशेष गरेर बनिरहेको छ। तपाईँले लामो तथा छोटो दूरीका यात्राहरू विशेष गरेर गर्दै नगर्नुहोला, तपाईँको लागि चुनौती विशेष गरेर रहिरहेको छ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूले विशेष सावधानी अवश्यमेव रहनुहोला भने जुन अर्को राशि जुन रहेको छ, जुन कर्कट राशि रहेको छ, कर्कट राशि भएका महानुभावहरूको लागि पनि विशेष गरेर त्यति राम्रो रहेको छैन। सातौं भावमा गमनम धन हानि अथवा आगमनभन्दा धनहरू नासिएर जाने, हानि हुने, सङ्कटहरू छाउने योग भने विशेष गरेर बनिरहेको छ अथवा धनहरू हानि भइरहने योग विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। जुन कर्कट राशिलाई पनि अत्यन्त राम्रो रूपमा विशेष गरेर लिइँदैन। आफ्नो आर्थिक कारोबारहरू गर्ने व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला। जुन कर्कट राशि भएका व्यक्तिहरूले तपाईले यो समयमा गरिएको एउटा आर्थिक कारोबारहरूले सधैँको लागि घर परिवारहरूको लागि एउटा तपाई आँखाको तारो पनि बन्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आँखाको कहिले पनि कसिङ्गर नबन्नु, आँखाको सदैव ज्योति बनेर अगाडि बढ्नु सबैको लागि राम्रो हुने गर्दछ मित्रवर्गहरू। जुन कर्कट राशिलाई पनि अत्यन्त सङ्कटको स्थिति भने विशेष गरेर रहिरहनेछ। धनसँग गरिएका व्यापारहरूमा लफडाहरू हुने, अलिकति धोच्याउन खोज्ने विशेष गरेर योग पनि विशेष गरेर बनिरहेको छ। जुन चौथो राशि रहेको छ जुन कन्या राशि, कन्या राशि भएका व्यक्तिहरूको लागि पनि धननाश हुने, दैत्यहरू विशेष गरेर बढेर जाने, अर्थनाशहरू हुने, सम्माननाशहरू हुने, ज्ञाननाशहरू हुने, धनहरू नाश हुने, नाशवान जो जति वस्तुहरू रहेका छन् ती सम्पूर्ण चिजहरूमा केही कमीपन भने अवश्यमै प्रदान हुनेछ। र तपाईले हाँसिरहेको मुसुक्क रूपमा हाँसिरहेको यो मुस्कान भने जुन कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर कहिल्यै पनि प्रदान हुन सक्दैन यो महिनाभरि मित्रवर्गहरू। विशेष गरेर सावधानी रहनुहोला। धनका कारोबारहरू गर्दै नगर्नुहोस् र तपाईले यदि गर्नुहुन्छ भने पनि एउटा पारिवारिक सहकार्य र पारिवारिक अथवा सरसल्लाहहरू आफ्नो सन्तानहरूसँग, आफ्नो श्रीमतीहरूसँग सबैसँग यदि सोधपुछ गरेर यदि त्यस्ता कार्यहरू गर्नुभयो भने तपाईलाई त लाभै होला, नत्र भने तपाईको लागि विशेष गरेर अनिष्टको समय नै रहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूको लागि। जुन रहेको छ पाँचौं राशिको रूपमा रहेको छ जुन तुला राशि, तुला राशि भएका व्यक्तिहरूलाई पनि मान नाश, मान सम्मानहरू नासिने योगहरू रहिरहने योग रहेको छ। र रोग भया रोगहरूको भय हुने, चौर भया चोरहरूको भय हुने, हरेक क्षेत्रहरूमा भएको त्रासको स्थिति भने विशेष गरेर माघको महिनामा रहिरहनेछ मित्रवर्गहरू। जुन तुला राशि भएका व्यक्तिहरूले पनि विशेष विशेष गरेर सावधानी रहन मैले विनम्र अनुरोध गरे। र जुन अर्को राशि जुन अनि छैटौं राशि रहेको छ जुन धनु राशि, धनु राशि भएका व्यक्तिहरूलाई हानि भय अथवा हानि के क्षेत्रको हानि हुन सक्दछ त आर्थिक क्षेत्रको हानि हुन सक्छ अथवा सामाजिक, सांस्कृतिक अथवा कुन क्षेत्रहरूको हानि हुन सक्छ अथवा हानिहरू विशेष गरेर बढेर जाने हानिहरू हुने, शरीरहरूमा कम्पनहरू हुने, भय हुने जस्ता विविध कुराहरू तपाईँले आत्मबल अनि आत्मविश्वास कहिले पनि बढाउन नसक्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहेका छन्। जुन धनुराशि भएका व्यक्तिहरूलाई हरेक क्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्नेछ। हरेक व्यक्तिहरूसँग त्यो व्यक्तिसँग विशेष गरेर आफूमा ज्ञान नभए पनि तर्कलाई लडाउनु पर्नेछ। अन्तिम परिणाम भनेको आफूले हार्नु पर्नेछ। त्यसै कारणले गर्दा आफ्नो मनोबल, मनोभाव र मनोविचारहरूलाई कहिल्यै नघटाउनु होला मित्रवर्गहरू। जुन धनुराशि भएका व्यक्तिहरूले यस्ता प्रतियोगिताहरूमा कहिल्यै पनि भागहरू नलिनु होला, किनकि तपाईँ सफल बन्न सक्नु हुँदैन मित्रवर्गहरू। जुन तपाईँलाई सफलता दिँदैन, किनकि तपाईँले मिहिनेत गर्नुभयो, परिश्रम गर्नुभयो र तपाईँले सफलता दिन यदि हात पार्न सक्नु भएन भने अवश्यमेव खिन्नता प्रदान हुनेछ मित्रवर्गहरू। जुन अर्को राशि रहेको छ जुन सातौं राशि जुन मकर राशि, मकर राशि भएका व्यक्तिहरूलाई पनि स्थान नाश पन्था व्यर्थको तपाईँको भ्रमण हुनेछ, व्यर्थको यात्राहरू रहनेछ, जसको कारणले गर्दा एक त शरीरलाई त पीडा हुन्छ नै, एउटा जुन द्रव्यहरू नाश हुने, धनहरू नासिएर जाने योगहरू पनि अवश्यमेव बन्नेछ मित्रवर्गहरू। जुन माघको महिना विशेष गरेर मकर राशिलाई पनि त्यति राम्रो रहेको छैन। र यदि ठुला ठुला व्यक्तिहरू, एउटा परिचित व्यक्तिहरू जो भाइरल भएका व्यक्तिहरू रहेका छन् र सबै व्यक्तिहरूले विशेष गरेर गरिरहेका व्यक्तिहरूले स्थान नाशहरू हुने, केही सम्मानहरूमा अथवा केही नासिएर जाने योग पनि अवश्यमेव बनिरहेको छ। अथवा देश देशान्तरका यात्राहरू, धार्मिक यात्राहरू, माङ्गलिक यात्राहरू पनि विशेष गरेर सफल बन्ने छैनन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन तपाईँले जे कार्य गर्नुहुन्छ अनावश्यक रूपमा हुनेछ, खर्च हुन्छ अनावश्यक रूपमा हुने गर्दछ, यात्रा गर्नुहुन्छ अनावश्यक हुनुहुन्छ, अर्थहीन यात्राहरू विशेष गरेर हुनेछ। विशेष गरेर जुन मकर राशि भएका व्यक्तिहरूले विशेष सावधानी अपनाउनु होला मित्रवर्गहरू। र अनि सङ्कट प्राप्ति गर्ने अन्तिम राशि जुन रहेको छ कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूलाई पनि द्रव्य नाश पीडा भन्ने फल रहेको छ। द्रव्य भनेको सम्पत्ति हो, धनहरू नासिने, स्त्रीहरूसँग वियोग आदि हुने जस्ता विविध कुराहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। द्रव्य नाश भएर मनमा पीडा, शरीरमा कष्ट भएर मनमा पीडा जस्ता विविध कुराहरू भने, मनहरूमा आकुल व्याकुल जस्ता विविध कुराहरू भने जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर माघको महिनामा प्राप्ति हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरू पनि विशेष गरेर सावधानी अवश्यमेव अपनाउनु होला मित्रवर्गहरू। जुन मैले तपाईहरूलाई बताएको छु कुम्भ राशिलाई भने विशेष विशेष गरेर धन पैसाहरू नासिएर जाने अथवा धन पैसाहरू हराउने अथवा धन पैसाहरूको आरोपहरू लाग्ने जस्ता विविध कुराहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। त्यसै गर्दा छुच्चै गर्ने, लुच्चै गर्ने हातहरूलाई विशेष गरेर कन्ट्रोल अवश्यमेव गर्नुहोला भन्दै यो आजको यो विशेष ज्योतिषीय राशिफल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित बिदा हुने अनुमति चाहन्छु।